त्यही खुसी छ। अब एउटा भात खुवाइ गरिदिनु भए
हजुर,
भन्ने भदौमा पर्छ। भात खुवाइ त प्योर यो गरिसकेपछि भात खुवाइ त गर्छु गर्छु भन्ने मेरो प्लान छ।
सेतै सेता रहेछन्। कतिवटा छन् बाख्रा?
बाख्रा तिनवटा, पाठा तिनवटा
हजुर, ए तिनवटा बाख्राले तिनवटा पाठा पाएको हो। अनि अब फेरि छोराछोरी पाउने प्लान छ कि छैन?
पाउने, छोराछोरी पाउने सकेसम्म, सकेसम्म पाउने।
सकेसम्म पाउने हो। किन नि?
अब डाँडै ढाक्ने, पुरै डाँडै ढाक्ने भनेको छु मैले त। हाम्रो बाले पनि पाएका हुन् 12 भाना, 12 भाना पाएका हुन्।
ए
हामी सात भाइ हौँ।
ए
हामी सात भाइको बिचमा अहिले म मात्रै छु।
ए सबै हुनुहुन्न दाजुभाइ सकिए?
गए दाजुभाइ सकिए, अब छँदै छैनन्। अहिले बल्ल दुईवटा नाति र एउटीको दुईवटा नाति, एउटीको एउटा नाति भयो। अब त्यो नातिले पाउला, त्यो नातिले पाउला, अर्को नातिले पायो भने त अलि मस्ती भयो नि। अब त्यो नातिले पक्कै पाउँछ, अब अर्को जेठो नातिले पनि पक्कै पाउँछ, यो नातिले पनि पाउँछ। गर्दा त अलि हुन्छ नि, अलि बढ्छ।
अलि जनसङ्ख्या बढ्छ होइन? तपाईँ त धेरै भाग्यमानी, अब 12 भानामध्ये एक भाइ बाँच्न पाउने होइन, त्यही माथि अब 72 वर्षमा बिहा गर्न पाउने होइन, त्यसपछि अब 73 वर्ष सुरु हुँदा छोरा पाउने,
पाउने अझ नभएर होइन, 72 वर्ष पाउने, छोरो पाउने।
छोरा पाउने।
म कति भए के
भगवान् खासी राखिदियो कसले होला? नाम त अर्कै भन्थे बा तपाईँको।
यति चाहिँ भएछ।
गाई पनि छन्।
यिनी बाछाहरू हुन्?
यी बाछा, त्यो बाछी, त्यो त्यता अर्को गाई, दुईवटा गाई, एउटा तिनवटा गोरु छन्।
ए तन्नै रहेछन् नि है। ए सेतै सेता रहेछन्। कतिवटा छन् बाख्रा?
बाख्रा तिनवटा, पाठा तिनवटा,
हजुर, ए तिनवटा बाख्राले तिनवटा पाठा पाएको हो।
पाठे पाठा हुन्।
पाठै पाठा पाउँदो रहेछ त है।
पहिलो बेतमा पनि पाठे पाठा हुन्।
ए अनि कुखुराहरू कति छन्?
कुखुरा मसिनो मसिनो छन्, 12-14वटा।
ए अनि अब फेरि छोराछोरी पाउने प्लान छ कि छैन?
पाउने, छोराछोरी पाउने सकेसम्म, सकेसम्म पाउने।
सकेसम्म पाउने हो। किन नि?
अब डाँडै ढाक्ने, पुरै डाँडै ढाक्ने भनेको छु मैले त। सकिए
दाजुभाइ सकिए
दाजुभाइ सकिए, अब छँदै छैनन्। अहिले बल्ल दुईवटा नाति र एउटीको दुईवटा नाति, एउटीको एउटा नाति भयो।
है,
त्यहाँ त भएन, घट्दै गयो।
जनसङ्ख्या घट्दै गयो। त्यही त पहिला पहिलाका बुढा पाकाले भन्थे नि त, आशीर्वाद दिँदा पनि डाँडा काँडा ढाकुन भन्थे नि त होइन?
भन्थे हो।
अहिलेकाले अब पाउन छोडे एउटा दुईटा मात्रै होइन?
अँ को एउटा दुइटा पाएपछि के भयो कुन त पाउनै छोडे। त्यहाँ त्यसो विचार गर्छु। मेरो छोराले भन्यो, अ छोरो हुन्छ छोरी भए पनि भन्छ, छोरी जाने त छोरा जाने हो, सधैँभरि त हामीसित बस्दैनन्, खोइ बस्ने मसित बस्लान् मेरो छोरी भनेर त्यहाँदेखि एउटा बाख्रा ल्याएको त बाख्राले बाख्रा पायो। त्यहाँबाट म खुसी छु, खुसी छु।
है
अब त्यो नातिले पाउला, त्यो नातिले पाउला, अर्को नातिले पायो भने त अलि मस्ती भयो नि। अब त्यो नातिले पक्कै पाउँछ, अब अर्को जेठो नातिले पनि पक्कै पाउँछ, यो नातिले पनि पाउँछ। गर्दा त अलि हुन्छ नि, अलि बढ्छ,
अलि जनसङ्ख्या बढ्छ होइन? भनेपछि खासीको जनसङ्ख्या बढाउने हो।
बढाउने हो। हाम्रो ऊ नरपानिया छन् हाम्रा दाजुभाइ, कति छन् कति छन् उहाँ। हामी नरपानियाबाट आएका हौँ। यहाँ त हाम्रो बाले पनि पाएका हुन् 12 भाना, 12 भाना पाएका हुन्।
ए
हामी सात भाइ हौँ।
ए
हामी सात भाइको बिचमा अहिले म मात्रै छु।
ए सबै हुनुहुन्न?
गए, एउटा राइल दाइ हुनुहुन्थ्यो, यता इन्डियातिर लाग्नुभएको, अब कता जानुहुन्छ कता जानुहुन्छ, कता जानुभयो कता जानुभयो।
ए सात भाइ मध्ये तपाईँ एक्लै है?
अहिले एक्लै छु।
भनेपछि तपाईँ त धेरै भाग्यमानी रहेछ नि।
खै त्यहाँ 7 भाइ हौँ हामी 12 भाइ नाम, 5 बहिनी दिदीहरू बहिनीहरू, हामी भाइहरू 7 भाइ।
ए तपाईँको दिदीबहिनीहरू हुनुहुन्छ कि नै?
एउटी दिदी हुनुहुन्छ, यो अरू सबै गए बिते।
ए अरू सबै हुनुहुन्न, बित्नुभयो। भनेपछि तपाईँ त धेरै भाग्यमानी, अब 12 भानामध्ये एक भाइ बाँच्न पाउने होइन, त्यही माथि अब 72 वर्षमा बिहा गर्न पाउने होइन, त्यसपछि अब 73 वर्ष सुरु हुँदा छोरा पाउने,
पाउने अझ नभएर होइन, 72 वर्ष पाउने छोरो पाउने।
छोरा पाउने।
म कति भाइ के
तर दाँत त खसेछन् अगाडिका दुईटा
ए दाँत त छैनन्, उम्रलान् नि फेरि उम्रलान् के उसले भन्थ्यो, एउटाले भन्थ्यो यो गाईको दाँत त भैँसीको दाँत त होइन्छन्, उपल्लो त एउटा पनि छैनन् भन्थ्यो।
है।
एउटाले त्यही चाल भएको छ, उपल्लो मेरो एउटा पनि छैनन्, तल्ला छन्।
है।
त्यस्तै हो
ल ठिक छ, जसो रमाइलो भयो है,
भयो। हो बाँचियो थियो र
हुन्छ। अरू केही भन्न छ?
छैन अब।
जस भत्ता खाने बेलामा चाहिँ छोरा पाइयो होइन,
पाइयो पाइयो त
भत्ता खानुहुन्छ नि होइन?
खान्छु।
कति पाउनुहुन्छ?
12,000
कति महिनाको हो त्यो?
3 महिनाको।
3 महिनाको 12,000 पाउनुहुन्छ।
हजुर
भनेपछि त आँट पनि आयो होला है, 12,000ले चाहिँ श्रीमती पाल्छु भन्ने
आयो त गरी।
है। अनि अरू के के काम गर्नुहुन्छ?
अरू के गर्ने, दाउरो घाँस त्यही त हो आउँछ।
ए उहाँको नि आउँछ भत्ता? कति आउँछ उहाँको?
6,400
3 महिनाको।
3 महिनाको
ए भनेपछि त बुढा र बुढीको त 18,000 त भत्तै आउँदो रहेछ 3 महिनामा है।
आउँछ, 3 महिना।
भनेपछि त सुखमय तरिकाले बित्ने भयो जिन्दगी होइन।
के त्यो अब लालाबाला काम गर्नु नसके पनि त्यसैले पुग्छ, खाना पुग्छ।
अनि कस्तो छ तपाईँलाई त ठिक छ नि? अनि बच्चालाई पनि ठिक छ?
ठिक।
के छ तपाईँको चाहिँ विचार के छ? अघि त डाँडै धाग्ने भन्नु त के छ?
अब म फुस्रो भयो भने यसैले पाल्ला भनेर अब एउटा बच्चा जन्मिहाल्यो।
हजुर।
अब केलाई डाँडै ढाक्नु परेको छ र, अब त नातिहरूले ढाक्ला नि। अब त
अब अर्को फेरि छोरा त जन्मियो होइन, मान्छेलाई त सुख छैन नि त फेरि। अब बच्चा नजन्मे किन जन्मेन भन्छन्, छोरा जन्मे छोरी चाहियो, छोरी जन्मे छोरा चाहियो।
भन्छन् त्यही त।
अब छोरा जन्मेपछि छोरी चाहिएको छ कि छैन?
अब छोरी अब हामीलाई टिको लाउनु हुन्न त्यहाँ, अब छोरी अब त्यही तिहार आएको टिको लाउने, छोरी खोज्छन् क्या मान्छेले, हामीलाई हुन्न।
ए
त्यसरी अब
ए भनेपछि तपाईँले तिहारमा टिका लगाउनु भाइ टिका किन नि?
हामीले लगाउन्न, पुर्खाले नलगाएको, नलगाउने।
ए भनेपछि पुर्खादेखि नै नलगाउनु भएको। खास के रहेछ कुराकानी चाहिँ? नल हजुर
त्यसको त्यही टिको लाउँदाखेरि बाख्रा डाँडीलाई सुताएछन्, उनीहरूले टिको लाउनु लागेछन्।
हजुर हजुर।
त्यहाँ त हो बिहानदेखि सुताएको भान्जा भने के भयो, उठ्दा पनि उठेनन् भनेर डाँडी हेर्दा त नाक पल्टेका अरे।
ए
त्यहाँ भयो औँसी मान्ने, टिका दिने नलगाउने भन्ने कुरा गरेर हामीले टिका लगाउन्नौँ, औँसी मान्छौँ, टिका लगाउन्नौँ।
अनि टिका नलगाउनु होइन। ल ठिकै छ। जे होस् तपाईँसँग चाहिँ भेटेर यति खुसी लाग्यो होइन।
हजुर
अब कि 84 पनि गर्ने, अर्को छोरी जन्माएर फेरि एकै 84 र छोराको छोरीको न्वारान गर्ने विचार छ?
छैन अब त
छैन
छैन। 120 वर्ष बाँच्ने प्लान छ।
हो?
त्यति मेरो प्लान छ र म कति कति लेखिदिएको छ भाइले
भनेपछि त्यति आँट हिम्मत चाहिँ छ म 120 वर्ष बाँच्छु भन्ने।
छ, हिक्मत आउँछ
के छ तपाईँमा त्यस्तो हिम्मत? के को लागि चाहिँ बाँच्छु जस्तो लाग्छ तपाईँलाई
होइन। लाला बाला ए नाति नातिना हेर्ने भन्ने मेरो प्लान त्यो छ।
है?
किन
120 वर्ष बाँचिन्छ
बच्चालाई भन्ने प्लान छ खै भाइले के लेखेको छ।
हो? ल ठिक छ। जस तपाईँसँग चाहिँ यसरी भेट हुने एउटा अवसर जुट्यो होइन।
हजुर
यो 72 वर्षको उमेरमा पनि यसरी चाहिँ बच्चा जन्माउनु भयो, छोरा पाउनुभयो होइन, छैटी गर्नुभयो, एकदम खुसी साथ जीवन बिताइराख्नु भएको छ होइन। धेरै खुसी लाग्यो।
केही भन्नु छ अब तपाईँलाई? यो तपाईँलाई त धेरैभन्दा धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट धेरैजनाले तपाईँलाई हेर्दै हुनुहुन्छ, केही भन्ने विचार छ?
खै के भन्ने खै, अब उहाँहरूले हेर्नुभएको छ, फेसबुकमा देख्नुभयो होला।
हजुर
मलाई धेरै त्यही खुसी छ, त्यही खुसी छ।
है,
अब एउटा भात खुवाइ गरिदिनु भए
हजुर।
भन्ने भदौमा पर्छ भात खुवाइ त प्योर। अब यो गइसकेपछि भात खुवाइ त गर्छु गर्छु भन्ने मेरो प्लान छ,
ए भनेपछि भात खुवाइ भव्य नै गर्नुहुन्छ।
गर्ने भनेको।
ए भनेपछि त हामी भात खुवाइमा हामी पनि आउनु पर्ने भयो।
खोइ बाँचौँ।
ल ठिक छ, समय मिलेछ भने र राम्रो भएछ भने राम्रो होस् होइन, भात खुवाइ पनि राम्रो होस्, तपाईँको भावी जीवन पनि सुखमय बितोस् होइन।
हो,
हुन्छ, अहिले हामी छुट्टिन्छौँ।
हुन्छ हुन्छ हजुर।